नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। 7 करोड लगानीमा नेपाल नागरिक उड्डयन प्राधिकरणले खोटाङको खानीडाँडा विमानस्थल कालोपत्रे गरेको करिब 2 वर्ष भयो। तर विमानस्थल कालोपत्रे गर्दा यति धेरै हेलचक्राइ भएको छ कि अहिले कालोपत्रे धमाधम उप्किन थालेको छ। विमानस्थलको ड्रेन वाल भत्किएको छ, कलभर्ट टालिएर विमानस्थलमा भल पसेको छ र विमानस्थल नै पहिरो गएर जहाज उडान अवतरण ठप्प छ। विमानस्थल बनाउँदा प्रचुर भ्रष्टाचार भएको छ भनेर अनुमान लगाउने थुप्रै आधारहरू देखिएको छ। आज देखाउनेछौँ खोटाङको मनमाया राई खानीडाँडा विमानस्थलको यथार्थ। खोटाङमा खानीडाँडा सहित लामीडाँडा र थामखर्क गरी 3वटा विमानस्थलहरू रहेका छन्। त्यसमध्ये दूरीका हिसाबले खानीडाँडा विमानस्थल सदरमुकाम दिक्तेलबाट सबैभन्दा नजिक पर्छ। दिक्तेलबाट करिब 10 किलोमिटर दूरीमा रहेको यो विमानस्थल सबैको प्राथमिकतामा पर्दछ। तर हर दृष्टिकोणले सर्वोत्तम यो विमानस्थलमा ठेकेदारले नाफा कमाउन गुणस्तरहीन सामग्री प्रयोग गरेका छन्। बनेको 6 महिना पनि नबित्दै पिच उप्किन थालेको छ र यहाँ अहिले पहिरो जाने, पिच नै चिरा पर्ने यावत समस्याहरू देखिन थालेको छ। यो पूर्वी पहाडी जिल्ला खोटाङको मनमाया राई खानीडाँडा विमानस्थल कालोपत्रे गरिएको 2 वर्ष भयो। धेरैले आशा गरेका थिए कालोपत्रे गरेपछि विमानस्थलले सहज सुविधा दिनेछ, तर यस अन्तरालमा सुखभन्दा धेरै दुःख दिएको छ खोटाङका जनतालाई। वैशाख 4 गते सामान्य वर्षामा पनि विमानस्थलमा पहिरो गयो। पहिरोले झन्डै 2 मिटर कालोपत्रे भागमा पनि क्षति पुगेको छ, जुन अहिले काम चलाउन टालटुलको काम भइरहेको छ। यति लामो पहिरो कहिले बनिसक्छ पत्तो छैन। विमानस्थलमा ठाउँ ठाउँमा चिरा परेको छ। कालोपत्रे गरेको 6 महिना नपुग्दै उप्किएको कालोपत्रे अहिले हातले कोट्याउँदा समेत उप्कन थालेको छ। जहाज बस्ने धावन मार्गको यो कालोपत्रे यसरी उप्काउँदा पनि उप्किन्छ। करिब 2 वर्ष भयो यो धावन मार्ग निर्माण भएको, तर अहिले पनि यो धावन मार्ग यस्तो अवस्थामा छ कि 2 वर्ष नबित्दै कालोपत्रेहरू उप्किन थालेको छ र ठाउँ ठाउँमा टालिएका छन्। कालोपत्रे बीचबीचमा उप्किएका कारणले गर्दा यति गुणस्तरहीन धावन मार्ग बन्दै गर्दा खोटाङका जनता, अझ विशेष गरी भन्ने हो भने सदरमुकाम जोडिएको दिक्तेल क्षेत्रका सर्वसाधारण निकै सशङ्कित छन्, आक्रोशित छन् र यो विमानस्थल नाम मात्रैको विमानस्थल बनिरहेको छ। हामी दृश्यमा देखाउन सक्छौँ, हाम्रो दायाँतर्फ रहेको छ यो भाग पनि भत्किएको छ। सानै पहिरो आउँदाखेरि पनि, सानै वर्षा आउँदाखेरि पनि भत्किएर विमानस्थलको झन्डै झन्डै 4 मिटर ठाउँ पहिरोले भाँसिएको छ र अहिले विमान अवतरण गर्नका लागि समस्या भएको छ, अवरुद्ध भएको छ। यस्तो अवस्थामा रहेको छ खानीडाँडा विमानस्थल र यहाँ चाहिँ सर्वसाधारणले भन्ने गरेका छन् यहाँ अनियमितता भएको छ र यहाँ भ्रष्टाचारको गन्ध छ। कालोपत्रे उप्किएको दृश्यले बोलिरहँदा विमानस्थल निर्माण उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेको गर्जन यस्तो छ।
कालोपत्र होइन, कालोपत्रको बारेमा पहिले पनि एकचोटि अब यो कमजोरी भयो भनेर म आफै नागरिक उद्यमी प्राधिकरणमा गएर त्यो कमजोरी भएको ठाउँ दोहोऱ्याउन लगाएको हो।
हेर्नुहोस् त त्यो
तपाईँले कोट्याउँदा कहाँनिर उक्को होइन, मैले चाहिँ त्यसलाई दोहोऱ्याउन लगाएको हो।
अहिले पनि मसँग दृश्य छ, फुटेज आज बिहान मात्रै गएको।
छ त्यो होला। म पनि, मलाई तपाईँले खबर गरेर म पनि सँगै जान्थेँ अनि उक्काएको म पनि हेर्थेँ कहाँनिर उक्किएको छ होइन, मलाई चाहिँ थाहा भएन, बोलाएको भए हुन्थ्यो नि।
बलियो चाहिँ बलियो छ त्यसो भए।
काहीँ छेउको न भन्न सकिँदैन, बिचमा त बलियो छ।
मैले बिचमै कोट्याएको।
होइन होला।
औँलाले कोट्याउँदा आयो
हो, त्यो म त्यो कहाँनिर हो मलाई भन्नुहोस्, म भोलि गएर हेर्छु, यदि हो भने म तुरुन्त ठेकेदार जनाउन आउँछु।
अनि भनेको फेरि टाल्नुहुन्छ त्यो लुगा टाले हो त्यो।
टाल्नु त पर्छ नि, होइन त्यो बिग्रेपछि त सपार्नु परेन, सुधार्नु परेन।
विमानस्थलको धावन मार्गको लम्बाइ 590 मिटर र चौडाइ 20 मिटर छ। 2 वर्ष पनि नपुग्दै 20 भन्दा बढी ठाउँमा टालिएको छ। सामान्य सडक भन्दा पनि गए गुज्रेको कालोपत्रे गरिएपछि खानीडाँडा विमानस्थल अहिले नाम मात्रैको एयरपोर्ट बनेको छ। वैशाख 1 गते विमान अवतरण गरे यता अहिले यो विमानस्थल पूर्ण रूपमा बन्द छ। नागरिक उड्डयन प्राधिकरणको 7 करोड 24 हजार रुपैयाँ लागतमा लामा बुल्डर्स चाङमिला जेभी निर्माण कम्पनीले विमानस्थल कालोपत्रे गरेको थियो। 2072 जेठ 15 गते भित्र कालोपत्रे सक्ने गरी निर्माण कम्पनीसँग 2069 असोज 15 गते सम्झौता भएको थियो। सम्झौता अनुसार कालोपत्रेको काम त भयो, तर 7 करोड रुपैयाँको परिणाम यस्तो छ। कहिले बाढी आएर विमानस्थलमा पहिरो जान्छ, कहिले विमानस्थलको धावन मार्गमै चिरा पर्छ। कालोपत्रे टालटुलको काम त 6 महिनादेखि नै जारी छ। अहिले 7 करोड ठेक्काको एयरपोर्ट अनियमितताको आशंकामा डुब्दै गएको छ। खोटाङको खानीडाँडा विमानस्थलको कालोपत्रे 7 करोड 24 हजार रुपैयाँ बजेटमा कसले गर्यो भ्रष्टाचार? स्थानीयलाई आशै आशमा जलाएर कसले ताप्यो 7 करोडको राप?
यो विमानस्थल बनाउन खोटाङबाट वैदेशिक रोजगारमा गएकाहरूबाट अनि उच्च व्यवसायीदेखि खोटाङलाई माया गर्ने मानिसले स्वस्फूर्त सहयोग गरेका थिए। दात्री निकायबाट समेत प्राप्त करोडौं रकम मध्ये कति खर्च भयो, कति काम भयो, त्यसको अहिलेसम्म कुनै हिसाब किताब सार्वजनिक भएको छैन। विमानस्थल पुरापुर निर्माण भई नसक्दै अहिले भत्किन सुरु गरेको छ, जहाँ स्थानीयदेखि सांसदसम्मले अनियमितताको गन्ध पाएका छन्।
विमानस्थलमा पहिरो र बाढीको जोखिम, खानीडाँडामा भ्रष्टाचारको गन्ध। स्थानीय भन्छन् विमानस्थललाई लैनो भैँसी बनाइयो, किन मौन छन् सरोकारवाला? खानीडाँडा विमानस्थलको गुणस्तरीयतामा अहिले चौतर्फी आशंका जन्मिएको छ। विमानस्थल बनाउने बेला स्थानीय यति उत्साहित थिए कि खुसीले विमानस्थलका लागि सित्तैमा थुप्रै रोपनी जग्गा दान गरे, तर जग्गा उपलब्ध गराउनेहरू अहिले त्यही विमानस्थलका कारण दिनदिनै पीडित बनेका छन्। वैशाख 4 गतेको सामान्य वर्षाले विमानस्थल पहिरोमा परी स्थानीयको 22वटा बाख्रा समेत मरे। थाहै नदी अरू थुप्रै जग्गा पनि विमानस्थल निर्माण उपभोक्ता समितिले अधिग्रहणका लागि हडपेपछि स्थानीय आक्रोशित छन्।
वञ्चितमा पारे। त्यहाँ अत्याचार भयो भने फेरि अहिले म त्यो जग्गा म 5 आना जग्गा म निःशुल्क पास गरिदिन्थेँ, 26 रुपियाँ पनि गयो भने त्यो 5 आना जग्गा दिन्थेँ। जबरजस्ती हामीले थाहा नपाइकन म हुँदा हुँदै त्रिवेणी चोकमै बसिरहेको थिएँ म दिनै पछि दुर्गा घिमिरेले त्यो जग्गा हाम्रो अधिग्रहण गर्यो। गरेपछि अनि हामीले के गरेको हामीलाई थाहा दिनु पर्थ्यो, हामीले थाहा नपाइकन किन अधिग्रहण गर्यो भन्दाखेरि श्रीपाद सरकारले गरेको म जान्दिनँ भनेर भन्यो। अनि 12 लाख कि कति पैसा थियो अरे प्राधिकरणमा, त्यो पैसा पनि ल्याएर खाइसक्यो, जग्गाको छुट्याएर राखेको पैसा उसले पनि ल्याएर खाइसक्यो भन्ने सामान सुनिन्छ। र अब हाम्रो त ठुलो अप्ठ्यारो परियो हजुर। अब यहाँ गेट पनि हुनुपर्छ। अब यो जग्गा घेर्ने गर्दाखेरि कि म मर्छु कि यहाँ घेर्ने मान्छे मर्छ, त्यतिमा दुईमा एक हुन्छ। म अर्थ के जान्दिनँ, म बेलानी भएको छ।
घर छेउमा विमानस्थल बनेपछि इज्जत बढ्ने अभिलाषा बोकेका उनीहरूले गुणस्तरहीन विमानस्थलमा भ्रष्टाचारको गन्ध पाएका छन्। सडक समेत यति धेरै टालिएको नहुने भन्दै विमानस्थल निर्माणमा आएको बजेटमाथि ठुलै घोटाला भएको स्थानीयको आशंका छ।
र यहाँको समितिले के गर्दै गए भन्नेदेखि यसलाई लैन भैँसी बनाएर गए यो एयरपोर्टलाई। किन भन्दाखेरि माथिबाट जुन नेपाल सरकारबाट पैसा आयो, यहाँ काम गर्नेलाई पनि यो मिले महत्त्वमा चाहिँ काम गरेको हुनाले जो मोहन खत्रीले जो 50%मा पनि काम पुरै पैसा लगानी गरेर यो काम गरेर पाएन, उसले चाहिँ समितिलाई पैसा नदिएसम्म यो कुनै पनि फरफराक हुनु दिएन। र यो अहिले बाख्रा बग्नुको कारण, यो चाहिँ नि कलभर्ट फुटेर एयरपोर्टमा प्लेन नबस्नुको कारण, किनभने हिजो कच्चा काम भएको छ होइन, राम्रो काम गरेन हो, तल चाहिँ नि दुईपट्टि ढुङ्गा राखेर चाहिँ नि उभिएको ठाउँमा कलभर्ट बनाएको छ। त्यो बाध्यता पनि थियो मोहन खत्रीलाई, तर उसले जे जस्तो समयमा काम गर्यो, तर त्यसलाई चाहिँ राम्रो हुन नदिने समितिको पनि भूमिका भएकोले, समितिलाई पनि उहाँहरूले पाल्न पर्ने भएकोले यो एयरपोर्टको अहिले कलभर्ट फुटेको हो।
यस्तै समस्याहरू बेला बेलामा देखिएपछि विमानस्थल पटक पटक अवरुद्ध हुँदै आएको छ। विमानस्थल निर्माणका लागि नागरिक उड्डयन प्राधिकरणको 7 करोड बाहेक खोटाङबाट वैदेशिक रोजगारमा गएका नेपाली र दात्री निकायहरूबाट समेत गरी करोडौं रकम प्राप्त भएको थियो। तर त्यो बजेटको हिसाब किताब अहिलेसम्म सार्वजनिक गरिएको छैन। स्थानीय दुर्गा प्रसाद घिमिरेको अध्यक्षतामा खानीडाँडा विमानस्थल निर्माण उपभोक्ता समिति बनेको थियो। यही समितिले त्यो रकम खर्च गरेको थियो। तर अहिलेसम्म उक्त समितिले न सार्वजनिक सुनवाई गरेको छ, न त कतै यसको हिसाब किताब देखाएका छन्। सहयोगदातादेखि स्थानीयलाई समेत गुमराहमा राखेर समितिले विमानस्थल निर्माणको नाममा अनियमितताको खेती गरेको छ।
यहाँ चाहिँ लुटी खाने होइन, यहाँ चाहिँ यो एयरपोर्टको नाममा पटक पटक चाहिँ उहाँले आफ्नो लैनगाई बनाउने प्रयत्न गर्नुभयो। हामीलाई यसमा असन्तुष्टि छ। अहिले पनि हामीलाई चाहिँ यहाँनिर उहाँहरूले चाहिँ यो एयरपोर्टको आय व्यय सुनाउनु पर्यो, कुन विदेशबाट कुन ठाउँबाट यहाँ कति सहयोग भयो होइन। हामीहरूले हिजो यहाँ चाहिँ विद्यालयबाट आएर श्रमदान गरेका छौँ, हामीले सङ्घ संस्थाबाट आएर श्रमदान गरेका छौँ। ती मसिना बच्चाहरूले बोकेको ढुङ्गा, ती मसिना बच्चाहरूले बोकेको माटोको पैसा कति भयो त? त्यो या त ठेकदार मोहन खत्रीले पायो त्यो पैसा, न त समितिको खातामा जम्मा छ, न हामीले यति बराबरको चाहिँ काम गर्यो, श्रमदान गर्यो, फल्ना विद्यालय फल्ना चाहिँ संस्थाले भनेर कहीँ लेखिएको छ, यसको पनि प्रुफ छैन, कहीँ राखिएको छैन। त्यसो भएकोले हामीहरूलाई असन्तुष्टि हुँदै आएको छ।
स्थानीयले मात्रै होइन, निर्वाचित जनप्रतिनिधिले पनि खानीडाँडा विमानस्थलमा निर्माण ताकादेखि नै अनियमितता भएको बताएका छन्। सांसद विशाल भट्टराई बजेट अनुसारको काम नभएको बताउँछन्।
खानीडाँडा विमानस्थल निर्माणको प्रारम्भिक चरणदेखि नै एक हिसाबले त्यो विवादमा पर्दै आयो। तत्कालीन उपभोक्ता समितिको तर्फबाट विधि प्रक्रिया नपुर्याइकन गलत प्रकृतिको ठेकेदारलाई जिम्मेवारी दिने काम भयो र निर्माणको प्रारम्भदेखि अन्तिमसम्म नै त्यसले क्वालिटीको काम गर्न सकेन। पटक पटक हामीले त्यो विषयमा आवाज उठायौँ, जिल्ला परिषदहरूमा आवाज उठायौँ। म त्यो बेला चाहिँ पार्टीको प्रमुखको हैसियतले मैले धेरै ठाउँमा त्यो कुराहरू उठाएँ, मन्त्रालयसम्म पनि हामीले आएर कुरा गऱ्यौँ। तर पनि कर्मचारी तल्लो तहका सारा मान्छेहरू मिल्ने, फेरि पनि त्यही पुनरावृत्ति भइरहने अवस्था रह्यो। अहिले यसो हेर्दाखेरि त्यहाँको जुन जमिन धसिएको अवस्था छ, कालोपत्रे निरन्तर उकिरहेको जुन अवस्था छ, त्यो असाध्यै दुर्भाग्यपूर्ण अवस्था हो।
वर्षदिन पहिले नै जमिन भिजेर माथिबाट खसेको स्ल्याबले ड्रेन थुनिँदा रनवे माथिबाटै निकासा भएको पानीले विमानस्थलको दक्षिणीतर्फको डिल कटान गरेको थियो। यो वर्ष ड्रेनले थप समस्या बल्झाएपछि विमानस्थलको इन्जिनियरिङमाथि नै प्रश्न उब्जिएको छ। विमानस्थल जस्तो संवेदनशील विषयमा गरिएको खेलाँचीले समस्या निम्त्याएको छ। प्राविधिकका अनुसार ड्रेन खुलाउन विमानस्थलको कालोपत्रे नै भत्काइनु पर्नेछ। त्यसो हुँदा खानीडाँडा विमानस्थलमा थप लगानी बढ्नेछ। प्राविधिक तयारीदेखि नै यहाँ गडबड भएको प्रश्न देखिन्छ। विकासका नाममा हुने अनियमितता अपराध हो। सम्बन्धित निकायले खानीडाँडा विमानस्थलमा एकपटक ध्यान दिनै पर्ने देखिन्छ। चिराफारा विमानस्थलमा पहिरो र बाढीको जोखिम, खानीडाँडामा भ्रष्टाचारको गन्ध। स्थानीय भन्छन् विमानस्थललाई लैनो भैँसी बनाइयो, किन मौन छन् सरोकारवाला?
दात्री निकायको सहयोगदेखि नेपाल सरकारको समेत गरेर झण्डै 14 करोड रुपैयाँ लगानी रहेको अनुमान गरिएको छ। तर विमानस्थल निर्माणमा पारदर्शिता नदेखिएका कारण यसको यकिन लगानी भन्न गाह्रो छ। यद्यपि चौतर्फी रूपमा अनियमितताको आशंका उत्पन्न भइरहेका बेला सम्बन्धित निकायले ध्यान दिनै पर्छ। जननिर्वाचित सांसद र स्थानीय जनप्रतिनिधिले अब पनि घोटला भएको आकलन मात्रै गरेर बस्ने होइन, कानुनी कारवाहीका लागि प्रक्रिया अघि बढाउन दबाब दिन जरुरी छ। अब पनि ठेकेदार कम्पनी र उपभोक्ता समितिमाथि सोधखोज नगर्ने हो भने जनताले तिनै जनप्रतिनिधिमाथि प्रश्न उठाउनेछन्। विकासका नाममा प्रतिशतमा गोजी भर्ने जो कोहीलाई पनि कानुनी कठघरामा ल्याउन जरुरी छ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ।
तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।